सन् 2025मा नेपालमा शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता सङ्कुचित भएको पायौँ। अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको पायौँ। सत्य, न्याय र परिपूर्णको अधिकार असम्बोधित रहेको पायौँ। कैदी बन्दीहरूको, इनमेट्सहरूको, प्रिजन इनमेट्सहरूको र डिटेनिजहरूको अधिकार चाहिँ हनन भएको पायौँ। रेसियल डिस्क्रिमिनेसन, जातीय विभेद कायम रहेको पायौँ। लैङ्गिक हिंसा यथावत रहेको पायौँ र असम्बोधित रहेको पायौँ। आप्रवासी श्रमिकहरूमाथि ठगी र दुर्व्यवहारहरू अझै जारी छ भन्ने देखियो। आदिवासी जनजातिहरूको अधिकारमाथि प्रहार भएको देखियो र आवासको अधिकार कार्यान्वयन गर्न नेपाल विफल रहेको देखियो। विशेष गरी डिसेन्ट, विमतिलाई राख्ने स्पेसलाई टाइटन गर्न खोजेको देखियो। र अझ खास गरी चाहिँ उहाँहरूले यो सामाजिक सञ्जाल प्लेटफर्महरूलाई यति धेरै पोलिस गर्न खोज्नुभयो। त्यसको लागि त एउटा विधेयकै आएको थियो सन् 2025मा। र त्यसलाई चाहिँ अब त्यहाँ भएका सामग्रीहरू हटाउनलाई चाहिँ अदालतको आदेशै नचाहिने, जुडिसियल वारेन्टै नभइकन पनि प्लेटफर्महरूले सरकारले भनेपछि हटाइदिनु पर्ने बाध्यकारी व्यवस्थासहितको त्यो एउटा विधेयक आएको थियो। यद्यपि त्यो अहिले फिर्ता भएको छ। नयाँ सरकारले के ल्याउँछ थाहा छैन। त्यस्तै सन् 2026मा टेलिग्राम लगायत 26वटा सोसियल मिडिया प्लेटफर्म्सहरू विभिन्न नाममा बन्द गरियो। त्यो गर्न हुने नहुने के थियो, उहाँहरूको एउटा लजिक छ, तर बन्द गरियो। अब लार्जली यो चाहिँ सिभिलियन्सहरूको एक्सप्रेसनको स्पेस थियो भन्ने खालको कुरा, अरू धेरै कमर्सको पनि स्पेस थियो त्यो भन्ने खालको कुरा चाहिँ हामीले अनुभूत गर्छौँ। त्यसलाई त्यसरी हठात एकैचोटि बन्द गर्दा जुन घटना घट्यो भदौमा, त्यो हामी जानकार छौँ। फेब्रुअरीमा चाहिँ सर्वोच्च अदालतले अनलाइन, यो मैले भनिसकेँ हजुरहरूलाई, त्यो एउटा पूर्ण पाठ चाहिँ सर्वोच्च अदालतले पनि यसमा चाहिँ आफ्नो निर्णय विद्युतीय कारोबार ऐनको धारा 47लाई कायम गर्न पाइन्छ। एउटा चाहिँ विद्युतीय कारोबार ऐनमा चाहिँ धारा 47 छ, त्यहाँ चाहिँ त्यो धारालाई चाहिँ व्यापक दुरुपयोग गरिएको छ र त्यो धारालाई दुरुपयोग गर्नको लागि मोरलेस सर्वोच्च अदालतले चाहिँ स्पेस दिएको यो फैसलाको पूर्ण पाठलाई पनि जारी गर्यो र यसैलाई बेसिस बनाएर सरकारले चाहिँ त्यो 26वटा सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको जस्तो लाग्छ। सत्य, न्याय र परिपूर्णको अधिकारको सन्दर्भमा सन् 2025 दुःखद वर्ष रह्यो भन्नुपर्छ। पीडितहरू यहाँ हुनुहुन्छ, गीता हुनुहुन्छ, राम सरहरू हुनुहुन्छ, सबैजना। यो वर्ष चाहिँ 1996देखि 2006 बिच चलेको द्वन्द्वको क्रममा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका पीडितहरू, जो 17,000 चाहिँ हत्याका पीडित हुनुहुन्छ, 1600-1700 जति बेपत्ता पारिएका हुनुहुन्छ, लगभग तपाईँको हजारौँ चाहिँ यौनजन्य हिंसाका पीडितहरू हुनुहुन्छ, यातना पीडितहरू हुनुहुन्छ। उहाँहरूले न्याय पाउनुभएको छैन। 20 वर्ष बितिसक्यो र तिनवटा आयोगहरू गठन भइसक्यो र थुप्रै आर्थिक स्रोतहरू चाहिँ तपाईँको खेर गइसकेको अवस्था छ राज्यको, होइन? यो अवस्थामा सन् 2025को मेमा सरकारले फेरि आयोग गठन गर्यो, सत्य आयोग र बेपत्ता आयोग। तर यसलाई मा चाहिँ पीडितहरूले विश्वसनीयताको अभाव, पारदर्शिताको कमी आदि कुराले गर्दा हामी यो आयोगलाई मान्दैनौँ भन्ने खालको कुरा उहाँहरूको छ।